हिन्दूहरूको महान चाड बडा दशैं सुरु, घर घरमा घटस्थापना गरिँदै। धावन मार्गमा समस्या आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 1 घण्टा अवरुद्ध। राष्ट्रसङ्घ महासभामा सहभागी भएर परराष्ट्र मन्त्री महत काठमाडौँ फिर्ता। भारतसँगको बढ्दो तनावका बीच पाकिस्तानमा भारतीय चलचित्र प्रदर्शनमा प्रतिबन्ध। र YYEPL क्रिकेटको फाइनल प्रवेश गर्ने दोस्रो टोलीको आज टुङ्गो लाग्दै गुवाहाटीमा भएको बोडोलाई ट्रफी फुटबलको उपाधि ललितपुरको 3 स्टार क्लबलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालीहरूको महान पर्व बडा दशैं आज घर घरमा घटस्थापना गरी प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीले आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौवा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै नौरथा सुरु भएको हो। बिहान 8:35को उत्तम साइतमा घटस्थापना गरेपछि यस वर्षको बडा दशैं प्रारम्भ भएको हो। आज रोपेको जमरा विजयादशमीका दिन मान्यजनहरूबाट टीका ग्रहण गर्दा लगाइन्छ। दशैंको टीका लगाउँदा अरू फूलको सट्टा समृद्धिको प्रतीकको पहेँलो जमरालाई प्रयोग गरिन्छ। भगवान श्री रामचन्द्रले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा भगवतीको आह्वान गरेको सम्झनामा हिन्दू धर्मावलम्बीहरू आज घटस्थापना गर्ने गर्दछन्। घटस्थापनाको उपलक्ष्यमा आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजाको शुभारम्भ हुन्छ। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ गर्ने चलन छ। यसैबीच हिन्दूको महान पर्व बडा दशैंको नौरथा सँगसँगै तराईको ग्रामीण क्षेत्रमा किशोरीले झिझुवा पर्व मनाउन सुरु गरेका छन्। भूत प्रेत र तान्त्रिकको मन्त्र साधनाबाट बच्न ग्रामीण क्षेत्रका तराई मूलका किशोरीले नौरथाको 9 दिन राति 9 बजे झिझिया पर्व मनाउने गरेका छन्। किशोरीको समूहले सानो पुवाल भएको माटाको घैँटोमा दियो बालेर टाउकोमा राखी सबैको घर आँगनमा झिझियाको बत्ती जगाउने गर्दछन्।
धावन मार्गमा समस्या आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान 1 घण्टा उडान तथा अवतरण अवरुद्ध भएको छ। धावन मार्गको पिच उप्किएपछि विमानस्थल व्यवस्थापनले बिहान 6:30 बजेदेखि 1 घण्टा अन्तर्राष्ट्रिय उडान तथा अवतरण अवरुद्ध गरेको थियो। विमानस्थल अवरुद्ध हुँदा संयुक्त राष्ट्रसङ्घको महासभाबाट फर्किन लागेका परराष्ट्र मन्त्री प्रकाश शरण महत सवार टर्किस एयरको विमान 1 घण्टा आकाशमै होल्ड गरिएको थियो। उहाँ सवार जहाज बिहान 6:30 बजे काठमाडौँ विमानस्थलमा अवतरण गर्ने तालिका भए पनि धावन मार्गमा समस्या आउँदा 1 घण्टा ढिला भएको हो। धावन मार्ग मर्मत गर्दा 1 घण्टा अन्तर्राष्ट्रिय उडान तथा अवतरण बन्द गर्नु परेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
सिन्धुपाल्चोकको राम्चेमा पहिरो खस्दा एकजनाको मृत्यु भएको छ, दुईजना बेपत्ता भएका छन्। लगातारको वर्षापछि बिहान 2:30 बजे बाह्रबिसे नजिकको राम्चे 7 स्थित पुरानो गाउँमा खसेको पहिरोमा पुरिएर राम्चे 7का रामकुमार तिमल सेनाको मृत्यु भएको हो। उद्धव तिमल सेना र उनकी श्रीमती सम्झना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य तीव्र पारिएको बाह्रबिसेका प्रहरी निरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। पहिरोले घर पुर्दा अन्य 3 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोबाट बचेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ।
ओहदा र धनसम्पत्ति कमाएपछि गाउँघर र थातलो चटक्कै बिर्सिने प्रवृत्ति हामी कहाँ नौलो होइन। तर अहिले हङकङ र बेलायत बस्दै आएका धनकुटाको बुढी मोरङ स्थित तुङफुवाङका 7 दाजुभाइ लाउरेले गाउँको विकास र समृद्धिप्रति देखाएको लगाव र समर्पण भने तारिफ योग्य बनेको छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
टक्करबहादुर इबाहाङ र कान्छी रानी लाङमेवाको सम्झनामा दुर्गमको गाउँमा शिक्षा, बिजुली, खेलकुद र सडक पूर्वाधार निर्माणका लागि करिब 2 करोड रुपियाँ खर्च गरेका छन्। 1 करोड 25 लाख रुपियाँ खर्चेर स्थानीय तुङफुवामा 110 मिटर लम्बाइ र 90 मिटर चौडाइको खेल मैदान, आगन्तुक र पाहुना खेलाडीको सुविधाका लागि अतिथि गृह, बुढीमोरङ 8 को टापु फेदीदेखि तम्फुवा तुम्बारी माङदावा हुँदै खेल मैदान पुग्ने 10 किलोमिटर कच्ची चक्रपथ तयार पारेका हुन्। सहयोगी माधव प्रसाद इबाहाङ।
हामी सात भाइ मिलेर यो खेल मैदान बनाइदिएको हो, तर अझै पनि अलिकति केही मात्रामा पुगेको छैन, तर हामी त्यो पनि अझै हामीले जारी राखेका छौँ। यसको नाम बस्छ, हाम्रो धोको थियो।
इबाहाङ दाजुभाइकै अगुवाईमा 27 लाख 85,000 रुपैयाँ खर्चेर स्थानीय रामनवमी माध्यमिक विद्यालयका दुईवटा भवन, बास्केटबल र भलिबल कोर्ट निर्माण गरिएको छ। यस्तै 14 लाख रुपैयाँ खर्चेर विद्यालयमा पुस्तकालय र कम्प्युटर प्रयोगशाला व्यवस्थित गरिएको छ भने विपन्न तथा जेहेन्दार विद्यार्थी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। गाउँको विकासमा लाहुरेले गरेको सहयोगप्रति स्थानीय नै दङ्ग छन्। रामनवमी माविका प्रधानाध्यापक रमेश इभाङ।
उहाँहरूको यो योगदान र समुदायले अत्यन्त राम्रो सकारात्मक रूपमा लिएको छ र यसले धेरै विद्यार्थीहरू, गरिब जुन असहाय परिवारका जेहेन्दार विद्यार्थीहरूलाई लाभान्वित पुगेको छ।
अविश्वास र असहयोगको जालोमा बेरिएर सामाजिक उत्तरदायित्व र आफू जन्मेको माटोलाई चटक्कै भुल्ने स्वार्थी प्रवृत्ति हाबी हुँदै गएका बेला लाहुरे दाजुभाइले गाउँको विकासका लागि गरेको प्रयास अनुकरणीय र प्रशंसनीय बनेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। जीपले किच्दा गोर्खामा गैराती एकजनाको मृत्यु भएको छ। सदरमुकाम जाँदै गरेको ग 2 6 169 नम्बरको जीप ताप्ले 8मा गैराती दुर्घटना हुँदा ताप्ले 4 का 35 वर्षीय गोविन्द पोखरेलको ज्यान गएको प्रहरीले जनाएको छ। कच्ची बाटोमा जीप अनियन्त्रित भई पल्टिँदा पोखरेल किचिएका थिए। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। चालक शङ्कर विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र पाकिस्तानबीच बढ्दो तनावका बीच आफ्ना सैनिकप्रति ऐक्यबद्धता जनाउन पाकिस्तानमा सिनेमा घरले भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका छन्। पाकिस्तानको राजधानी सहित लाहोर, कराँची लगायतका मुख्य सहरहरूमा भारतीय चलचित्रमा प्रतिबन्ध लगाइएको पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैगत गत बिहिबार भारतीय सिनेमा घरले समेत पाकिस्तानी चलचित्र नचलाउने घोषणा गरेका थिए। भारतमा रहेका पाकिस्तानी कलाकारलाई 48 घण्टाभित्र मुलुक छाड्न भारतीय हिन्दूवादी संगठनले चेतावनी दिएको थियो। लाहोर स्थित हाइकोर्टमा भारतीय चलचित्रमाथि प्रतिबन्ध लगाउन माग गर्दै मुद्दा समेत दायर गरिएको छ भने सामाजिक सञ्जालबाट समेत भारतीय चलचित्र गीत सङ्गीत हटाउन भन्दै पोस्ट गर्ने क्रम बढेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। यता भारतमा समेत पाकिस्तानी कलाकारको विरोध चर्किएको छ। दुवै देशबीच जारी तनावका कारण घोषित यो निर्णयले दुवै मुलुकका चलचित्र उद्योगले ठूलो घाटा बेहोर्नुपर्ने चलचित्र निर्माताको टिप्पणी छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले दुई मुलुकको नियन्त्रण रेखामाथि भारतले गरेको सर्जिकल कारवाहीप्रति प्रश्न उठाएको छ। सन् 1971देखि राष्ट्रसङ्घले दुई मुलुकको नियन्त्रण रेखामा गरिएको युद्धविराम सम्झौताको अनुगमन गर्दै आएको छ।
अब खेल प्रसङ्ग। YY Everest premier league APL क्रिकेटको फाइनलमा पुग्ने अर्को टोलीको टुङ्गो आज लाग्दैछ। विशाल वारियर्स र कलर्स एक्सफ्याक्टर्स बीच आज हुने दोस्रो खेलको विजेताले उपाधिका लागि पञ्चकन्या तेजसँग प्रतिस्पर्धा गर्नेछ। 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको कलर्स र 5 अङ्कसहित तेस्रो स्थानमा रहेको विशाल बीचको विजेता प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछ। खेल दिउँसो 1 बजेपछि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। फाइनल खेल भने सोमबार हुनेछ। आजको पहिलो खेलमा प्रतियोगिताको समूह चरणबाटै बाहिरिसकेका सगरमाथा लेजेन्ड्स र जगदम्बा राइनोज प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुनै जित हात पार्न नसकेको सगरमाथा अङ्क तालिकाको पुछारमा छ भने एक खेल जितेको जगदम्बा अङ्क तालिकाको पाँचौं स्थानमा छ। खेल बिहान 9:30 बजे हुनेछ। यद्यपि काठमाडौँ उपत्यकामा वर्षा भएकाले खेल प्रभावित हुने सम्भावना छ।
भारतको गुवाहाटीमा भएको 64औं संस्करणको बोडोलोई ट्रफीको उपाधि नेपालको रुस्लान थ्री स्टार क्लबले जितेको छ। उपाधि भिडन्तमा गैराती भारतको इस्ट बङ्गाल फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि थपिएको अतिरिक्त समयको 8औं मिनटमा विमल घरती मगरले गोल गर्दै थ्री स्टारलाई जित दिलाएका हुन्। हारको नजिक पुगेको थ्री स्टारका लागि निर्धारित समयको अन्तिम मिनटमा देवेन्द्र तामाङले गोल गर्दै टोलीलाई खेलमा फर्काएका थिए। त्यसअघि खेलको 83 मिनटमा इस्ट बङ्गालले गोल गर्दै थ्री स्टार विरुद्ध अग्रता बनाएको थियो। थ्री स्टारले उपाधिसँगै 16 लाख रुपियाँ हात पारेको छ। उपविजेता इस्ट बङ्गालले 8 लाख रुपियाँमा चित्त बुझाउनु परेको छ। विजयी गोल गरेका थ्री स्टारका Bimal Gharti Magar player of the match समेत घोषित भएका छन्। डिफेन्डर विजय धिमाल प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिए। थ्री स्टारकै फरवर्ड मार्टिन 4 गोल गर्दै सर्वाधिक गोलकर्ता घोषित भएका छन्।
बंगलादेश र अफगानिस्तानको तेस्रो तथा निर्णायक वानडे क्रिकेट आज खेलिँदैछ। खेल नेपाली समय अनुसार दिउँसो 1:45 बजे मिरपुरमा खेलिनेछ। बंगलादेश मशरफे मोर्तजा र अफगानिस्तान अस्कर स्टेकजाईको नेतृत्वमा मैदान उत्रनेछ। पहिलो म्याचमा बंगलादेश 7 रनले विजयी भएको थियो भने दोस्रोमा अफगानिस्तानले 2 रनको रोमाञ्चक जित निकालेको थियो।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।